त्यसपछि माननीय अर्जुन कुमार कार्की। माननीय सदस्य सन्दीप राना, समय 8 मिनेट।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम त म गणेश नेपाली, विवेक मण्डल, अश्विन राउतजीको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै अस्पतालमा उपचाररत जीएनजी अभियन्ता मन्जित अन्सारीलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। चैत्र 9 गते बिहिबार 2082 को दिन पहिलोचोटि जब यो लोकतन्त्रको मन्दिरमा बसेँ म, त्यतिखेर एक अलग किसिमको उत्साह थियो म प्रति, एकदमै अलग किसिमको। सायद मैले त्यतिखेर परिकल्पना गरेँ, नेपालको जननिर्वाचित पहिलो संसद 2016 को असार 16 गते पनि यस्तै उत्साहवाला थियो होला जस्तो मेरो मनमा कल्पना भयो। थुप्रै युवा सांसदहरू हुनुहुन्थ्यो, सबैले उत्साहको साथ यो देशलाई अगाडि लैजान्छु भन्नेको साथ यो लोकतन्त्रको मन्दिरमा उपस्थित हुनुभएको थियो। मैले त्यहाँ देखेँ कैयौँलाई चाहिँ आजको नयाँ रूपको बीपी कोइरालालाई देखेँ, कसैलाई मैले सुवर्ण शमशेरको रूपमा देखेँ, कसैलाई मैले चाहिँ गणेश मान्जीको रूपमा र कसैलाई कृष्णप्रसाद भट्टराईको रूपमा देखेँ। र त्यो विकासले अगाडि लिन्छ भन्ने विश्वास पनि लिएको थियो र मैले भनेको पनि थियो र हाम्रो पार्टीले पनि भनेको थियो कि सरकारले गरेको यो जीएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर। र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ, मल नपाएर किसानहरूमा चाहिँ हाहाकार भइराखेको छ, वर्षाको कारणले विपद भएर बाटोहरू हिलाम्मे भएका छन्, बालबालिकाहरू स्कुल जानलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ। तर त्यही विपदको विभाग पछिल्लो 3 महिनादेखि नेतृत्वविहीन भएर बसिराखेको छ। त्यति मात्रै होइन, रेबिज, क्यान्सर र अन्य बिमारीहरूको दबाई नपाएको कारणले अस्पतालमा बिमारीहरू चाहिँ विचलित छन्। नेप्सेको सङ्ख्या 300 भन्दा तल 300 अङ्कभन्दा तल खस्यो, निजी क्षेत्रहरू चाहिँ सशङ्कित भएका छन्, बालबालिकाहरू कुपोषणका शिकारमा चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। त्यति मात्रै होइन, युवाहरू चाहिँ विदेश जाने, पलायन जाने चाहिँ कामहरू पनि अझै रोकिएको छैन, त्यो निरन्तर नै चलिराखेको छ। बदलिँदो वैश्विक राजनीतिमा हामीले चाहिँ कूटनीतिक आयोगहरूमा नेतृत्व पठाउनु पर्ने थियो, त्यो पनि कैयौँ दिनदेखि यत्तिकै अल्झिराखेको छ। यो जब भ्याकेन्सी जस्तो उहाँहरूले भ्याकेन्सी निकालेको छ सरकारले सभामुख महोदय, तर यो मैले के भन्न चाहन्छु भने राजदूत जस्तो चिज जब भ्याकेन्सी होइन, यो चाहिँ राष्ट्रहितको लागि काम गर्ने गहन दायित्व हो। त्यसकारणले यसलाई गम्भीरताको रूपले अगाडि पनि लिन आवश्यक छ जस्तो लाग्छ। र यो सबै विफलताहरूको बिचमा सरकारले आफ्नो विफलतालाई लुकाउनको लागि उल्टो चाहिँ भाष्य निर्माण गर्ने प्रयास गरिराखेको छ। 35 वर्षभित्र केही भएन, त्यसै कारणले हामी यो कामहरूमा हामीहरूले चाहिँ प्रयास गरिराखेको छौँ भनेर नयाँ भाष्य सिर्जना गर्ने जुन कुप्रयास भइराखेको छ त्यसमा पनि म भन्न चाहन्छु, 35 वर्षभित्र के भइराख्यो हाम्रो आदरणीय दलको नेता आदरणीय भीष्मराज आङदाम्बेजीले विस्तृत रूपमा भनिसक्नुभयो। अस्ति मात्रै हाम्रो आदरणीय नेतृत्व सुशीला ढकाल दिदीले डाटासहित सबै कुराहरू भनिसक्नु भएको छ। तर सरकारले पपुलिजमको हिसाबमा नयाँ कुराहरूको भाष्य निर्माण गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरिराखेको छ। मैले देखेको छु माननीय अर्थमन्त्रीजीले पनि यो सदनभन्दा बाहिर पनि उहाँले 35 वर्ष यो 10 वर्षको बिचमा भएको प्रगतिको बारेमा चाहिँ उहाँले स्वीकार्नु भएको छ। तर सत्ता पक्षले त्यो सबैलाई दरकिनार गरेर उहाँहरूले लगातार संविधानको मर्मलाई न मिचेर उहाँहरूले चाहिँ लोकतन्त्रमाथि प्रहार गर्नेप्रति अझै एक कदम अगाडि बढाउनु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, सम्मान्य सभामुख महोदय, सबैले देखिराखेको छ जसरी सरकारले सडकमा नागरिकलाई उपेक्षा गरेको छ र सदनमा प्रतिपक्षलाई चाहिँ उपेक्षा गरिराखेको छ। उहाँहरू सदनमा अहिले पनि देखिराखेको छु मैले, सरकारको जिम्मेदार व्यक्तिहरू चाहिँ मैले कुर्सीमा देखिराखेको छैन। उहाँहरू यो ठाउँमा आएर यो समस्याहरूमा चाहिँ छलफल गरोस् भनेर चाहन्छु। हामीले छलफल गरोस्, यहाँको समस्याको समाधानको तर्फ जाओस्, किनकि मैले भन्ने गरेको छु बाधे बाधे जायते तत्त्ववद भनेर। यहाँ आएर छलफल गरेरै मात्रै त्यसको निष्कर्ष निस्किन सक्थ्यो, तर सरकार अझै पनि त्यसमा चाहिँ गम्भीर रहेको मैले चाहिँ देखेको छैन। हामीले भनेका छौँ विकास चाहिन्छ, विकासको लागि नै हामी अगाडि बढेका छौँ, तर लोकतन्त्रलाई थिचेर मिचेर चाहिँ हामीले चाहिँ विकास अगाडि ल्याएको त्यसको केही अर्थ राख्ने छैन। त्यसै कारणले हामीले भनिराखेका छौँ, डेमोक्रेसी टु डेभलपमेन्ट, लोकतन्त्रबाट लोक निर्माण। हिजोको अग्रजहरूले जुन 35 वर्षको कुरा गर्नुभएको छ, हामीहरूलाई चाहिँ उहाँहरूले लोकतन्त्र ल्याएर दिनुभयो, हाम्रो अधिकार ल्याएर दिनुभयो, जनजातिको, महिलाको, बालबालिकाको, दलितको, सीमान्तकृतको त्यही अधिकारको आधारमा टेकेर हामीले विकासको तर्फ अगाडि बढ्नुपर्नेछ। तर अहिले त्यो कुरालाई चाहिँ दरकिनार गरिराखेको छ। यसलाई पनि म भन्न चाहन्छु, मैले सुनेको छु सत्तापक्षको साथीहरूलाई पनि सेन्सरसिप गरेको छ भनेर सुनिराखेको छु। मैले सत्तापक्षको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, हामी यो गरिमामय सदनमा ब्याक बेन्चको सिटर भए पनि लोकतन्त्रको कुरा आयो भने जहिले पनि फ्रन्टमा आएर तपाईँहरूसित हामी अगाडि बढ्नेछौँ र लोकतन्त्रको लागि सधैँ आवाज उठाउनेछौँ र यो सरकारलाई चाहिँ पटक पटक चाहिँ हामीले सचेत गराउन पछाडि पर्ने छैनौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। पाल्पाबाट मलाई प्रतिनिधिको रूपमा त्यहाँको नागरिकले यहाँ पठाउँदै गर्दाखेरि विकास मात्रै होइन, समान अधिकार र लोकतन्त्रको कुरालाई पनि आवाज उठाउनुहोस् भनेर पठाएको कारणले मैले यो तपाईँहरूको समक्ष चाहिँ यो कुरा चाहिँ म राख्न चाहेँ। मैले भन्न चाहेँ, सत्ता त आउँछ जान्छ, गइराख्छ, आइराख्छ, यो लोकतन्त्रको राम्रो सुन्दरता पनि हो। नागरिकले आफ्नो पक्षको सरकार चुन्न पाउने हो। त्यसैले म भन्छु, मेरो पार्टी नेपाली कङ्ग्रेस सत्तामा रहोस् या नरहोस्, यो देशमा चाहिँ लोकतन्त्र रहिरहनुपर्छ। त्यति मात्रै होइन, म यो संसारमा म आफै रहौँ या नरहौँ, मेरो देश बाँचिराख्नुपर्छ। त्यसै कारणले मैले यहाँ रहेका सत्तापक्षका सबैलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी सरकारलाई यत्रो दिनदेखि सदनलाई जुन उपेक्षा भइराखेको छ, यहाँलाई चाहिँ यही सदनमा आएर उपस्थित भएर यहाँको समस्याको बारेमा, समग्र देशको समस्याको बारेमा छलफल होस् र त्यो समस्याको निराकरणका लागि हामी सदैव हजुरहरूलाई साथ दिनेछौँ। हामीले पनि हिजो केही कुराहरूमा गलत गऱ्यौँ होला, केही कुराहरू हामीले त्रुटि गऱ्यौँ होला, त्यो कुराहरूमा हामी चाहिँ सच्चिएर अगाडि बढ्ने चाहिँ हाम्रो पार्टी र पुरानो पार्टीहरूले पनि गर्ने गरेको छ। र म यो नयाँ पार्टीलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि सच्चिएर अगाडि बढ्नुहोस्। यति भन्दै मैले पुनः यो सरकारलाई, यो खास गरी सम्माननीय प्रधानमन्त्रीजीलाई यही सदनमा उपस्थित भएर यो विपदको बेलामा, यो अवस्थाको बेलामा, यो सरकारले यो देशलाई समस्या भएको बेलामा हामी चाहिँ छलफल गरेर समाधानको तर्फ अगाडि बढौँ। धन्यवाद। जय नेपाल।